बढी शब्दमा लाग्यो अटन, बन्यो पर्यटन, सबै मिली सम्पदाको गरौँ साथी जतन, सबै मिली सम्पदाको गरौँ साथी जतन। गुन्जिने छन् वारिपारी चिकन र मटन, गुन्जिने छन् वारिपारी चिकन र मटन। 2020 बनोस् हाम्रो राम्रो पर्यटन, 2020 बनोस् हाम्रो राम्रो पर्यटन। धन्यवाद उद्घोषकज्यू। यस गरिमामय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिगण, मञ्चासीन विशिष्ट पाहुनाहरू, मूल्याङ्कन विज्ञ, गुरुवर्ग, विजयको माला पहिरिन आतुर मेरा प्रतिस्पर्धी साथीहरू, पत्रकार एवं नागरिक समाज, यस उत्सवलाई उल्लासमय बनाउन र दुर्लभ माविको इतिहासलाई पुनर्जीवन प्रदान गर्न पाल्नुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, गोर्खा नगरपालिकाको गोर्खा जिल्लाको उत्तर पूर्वको ऐतिहासिक धरोहर दुर्लभ माविले आफ्नो 50औं गौरवमय वसन्त पुरा गरेको पावन अवसरमा विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै आजको मेरो विषय भ्रमण वर्ष 2020 को आधार, अतिथि सम्मान, पूर्वाधार निर्माण र रोजगार सम्बन्धमा आफ्ना विचारहरूको विमोचन गराउन चाहन्छु। सभाध्यक्ष महोदय, अकबरी सुनलाई कसी लाउनु पर्दैन भने चाहिँ नेपाललाई पर्यटकीय दृष्टिकोणले चिनाउन त पर्दैन। यहाँ ऐतिहासिक, धार्मिक, प्राकृतिक र पौराणिक हिसाबले पर्यटनको प्रचुर सम्भावना रहेको छ। यस्ता सम्भावनाहरूलाई विश्व सामु चिनाउन निकै नै महत्त्वपूर्ण देखिएको छ। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। त्यसैले हामीहरूभित्र रहेका पर्यटकीय सम्भावनाहरूको म संक्षिप्त रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। नेपालको भूगोल आफैमा स्वर्गतुल्य छ। 1,47,181 वर्ग किलोमिटर क्षेत्रभित्र 864 जातका जडीबुटी र 900 जातका पन्छीहरू रहेको देश सायद यो ब्रह्माण्डमा अरू कुनै छैन। संसारको सबैजसो देशमा उपनिवेशले जरो काट्दा समेत यो देश सार्वभौम रहेको छ। 126 जात जातिका मानिसहरूका दर्जनौँ धर्म र संस्कृति रहँदा समेत कहिल्यै जात र धर्मको नाममा लडाइँ झगडा नभएको देश हो नेपाल। त्यसैले त हाम्रो साझा बाणीहरू सर्वत्र घन्किरहेका छन्। वसुधैव कुटुम्बकम, सर्वजन हिताय सर्वजन सुखाय। हाम्रा वेदका ऋचाहरू र उपनिषदका पङ्क्तिहरूमा विज्ञान र आविष्कार लुकेका छन्। दैलेखको दुल्लुदेखि विजयपुरसम्मका सम्पदाहरू आफैमा उत्कृष्ट छन्। 8848 मिटर उचाइको सगरमाथा र 70 मिटर उचाइको केचना कपाल केवल 200 किलोमिटर दूरीमा अवस्थित छन्। 16 किलोमिटर दूरीमा पर्ने धरान र भेडेटारमा 25-30 डिग्री तापक्रमीय भिन्नता पाउन सकिन्छ। 7.4 किलोमिटर क्षेत्रभित्र फैलिएका फेवाताल र पाताले छाँगो आफैमा उत्कृष्ट छन्। चण्डागिरी, धौलागिरी, रारा, बराह क्षेत्रको त के कुरा, लाइट अफ एसियाबाट प्रसिद्ध भगवान गौतम बुद्धको जन्मभूमि लुम्बिनी, बर्दिया राष्ट्रिय निकुञ्ज, सौराहाका हात्तीहरू, जनकपुर धाम, कति क्षेत्रको वर्णन गरौँ खै, सबै सबैमा नेपालीपन छ। तर दुःखको कुरा नेपालले आफ्नो परिचय बनाउनै सकेन। सभाध्यक्ष महोदय, सन् 2020लाई भ्रमण वर्षको रूपमा भव्यताका साथ मनाउन, 20 लाख पर्यटक भित्राउन, 50 लाख रोजगारी सिर्जना गर्न र अझ भनौँ नेपाललाई विश्व सामु परिचित गराउन नेपाल सरकारले गैर आवासीय नेपाली सङ्घ एनआरएनसँगको सहकार्यमा भ्रमण वर्ष 2020 घोषणा गरेको छ। लाइफ टाइम एक्सपिरियन्स भन्ने उद्देश्य बोक्दै यसका लागि आधार स्तम्भको रूपमा पूर्वाधार निर्माण गर्न नेपाल पर्यटन बोर्डले 10वटा क्रियाकलापहरूलाई उच्च प्राथमिकतामा राखेको छ। ती हुन् पर्वतारोहण, पैदल यात्रा, सफा स्वच्छ जलयात्रा, वन्यजन्तुहरूको अवलोकन, विश्व सम्पदा सूचीका स्थलहरूको भ्रमण, ऐतिहासिक र पौराणिक स्थानहरूमा होमस्टे सञ्चालन, mountain flight, mountain biking, rafting, paragliding, light flight जस्ता साहसिक पर्यटन, Mustang trial race, Everest marathon, Nepal India China expo, sustainable summit conference आदि। यस्ता क्रियाकलापहरू सञ्चालन गर्न भौतिक पूर्वाधार निर्माण, पुँजी परिचालन, जनशक्ति व्यवस्थापन र राष्ट्रिय एकताको भावना हुनु जरुरी छ। पूर्वाधार निर्माणले एकातिर रोजगारी सिर्जना गर्दछ भने अर्कातिर पर्यटकहरूको व्यवस्थापनमा सहजपन ल्याउँदछ। उत्तर चिनदेखि दक्षिण भारतसम्म, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, होमस्टेदेखि तारे होटलसम्म हाम्रा साधन र स्रोतको प्रचुर प्रयोग गरिनुपर्दछ। अङ्ग्रेजीमा एउटा भनाइ छ, cut your cloth according to your coat, अर्थात् घाँटी हेरी हाड निल्नु। सभाध्यक्ष महोदय, अतिथि सत्कार हाम्रो परम्परा हो। घरमा पाहुना लानु पूर्व तिनका लागि आवास र भोजनको उचित बन्दोबस्त गर्नुपर्दछ। अतिथि देवो भवको पूर्वीय मान्यताका अनुयायी हामीहरूले मुसुक्क हाँस्न जानेका छौँ। घरमा पर्यटक लगेको बेलामा आफ्नो पेटमा पटुको बाँधेर आफू भोकै बसेर भए पनि पर्यटकलाई मिठो खाना खुवाउँदछौँ। नाचगान भजन चुड्काहरू त झन् हाम्रा जीवन सारथी नै हुन्। यस्तो वेशभूषा रीतिरिवाज अन्य देशमा कहाँ छ र? तर समस्या आफैमा छ।
हामीले हाम्रो वातावरणलाई आफ्नो मन जस्तै सफा बनाएर फोहोर व्यवस्थापन गरी मोहोर उत्पादन गरेर पूर्वाधार निर्माण गर्न सकेका छैनौँ। सडक, रेलवे, सूचना सञ्चार र प्रविधिका पूर्वाधारहरूमा सोचे अनुरूप काम हुन सकेका छैनन्। प्राकृतिक सम्पदाहरूको उचित प्रयोग र व्यवस्थापन गर्न नसकेर प्राकृतिक प्रकोपहरू निम्तिएका छन्। आफ्नो उर्वरा भूमि बाँझो राख्दै धन कमाउने आशमा लाखौँ युवाहरू विदेशिएका छन्। उनीहरूको रेमिटेन्सले देश त चलेको छ नै, तर उनीहरूको मानसिक र पारिवारिक संरचना तहस नहस भएको छ। त्यसैले भ्रमण वर्ष 2020 को अवसरमा पूर्वाधार निर्माण जति महत्त्वपूर्ण रहेको छ, त्योभन्दा बढी युवा शक्तिहरूको व्यवस्थापन चुनौतीपूर्ण रहेको छ। यस चुनौतीसँग जुझ्न र तमाम आइपर्ने चुनौतीहरूसँग सिगौरी खेल्नको लागि हामी सबैजना मिली पौठा जारी गर्नुपर्दछ। भाइचारामा वृद्धि गरी गुड मर्निङ, जय मसी, सलाम आलेकुम जस्ता भावनाहरूको अभिवृद्धि गर्नुपर्दछ। चाडपर्वहरूलाई भेटघाट र हार्दिकता साटासाटको माध्यम बनाउनु पर्दछ। यसबाट पर्यटकहरूको आगमनमा वृद्धि गराई पर्यटन उद्योगलाई दिगो बनाउन सकिन्छ। अन्त्यमा नेपाल पर्यटन भ्रमण वर्ष 2011 र 1998ले पुरा गर्न नसकेका वस्तु र सेवाहरू अर्थात् वर्ष र वस्तु र सेवाहरू यस वर्ष अर्थात् सन् 2020ले पहिचान गरी पुरा गर्न सकोस्, भाइचारामा वृद्धि होस्, PPP model नागरिक क्षेत्र, सरकार र निजी क्षेत्र एकसाथ परिचालन होस्, भाइचारामा वृद्धि गरी समग्र नेपालीहरूमा नेपालीपन जागोस्। दस औँला अन्त्यमा सबैले मुसुक्क हाँसौँ, दस औँला जोडौँ र भनौँ अतिथि देवो भव। भ्रमण वर्ष 2020 का लागि लागौँ सब, रोजगारीका माध्यमले समृद्धि ल्याउँछ तब, अनि मात्र हुन्छ सुन्दर, शान्त र समृद्ध नेपाल। किनकि आजको हाम्रो मुख्य उद्देश्य हो भ्रमण वर्ष 2020 को आधार अतिथि सम्मान, पूर्वाधार निर्माण र रोजगार। अन्त्यमा प्रस्तुत छ यो सानो दुई श्लोकको कविता। धन्यवाद यहाँहरूलाई गरिदिनु भएकोमा मेरो वक्तृत्व स्वीकार, धन्यवाद यहाँहरूलाई गरिदिनु भएकोमा मेरो वक्तृत्व स्वीकार। जाने बेलामा सबैलाई कोटी कोटी नमस्कार, जाने बेलामा सबैलाई कोटी कोटी नमस्कार। जय राष्ट्र, जय गोर्खा, जय पर्यटन। धन्यवाद।
धन्यवाद भाइ समर्पण आचार्य, सेन्ट जोसेफका भाइ थिए उनी। अबको पालो भने परेको छ सिरान्चोक गाउँपालिका नयाँ साँगु संसार।